चतुरे अब यता हेर्न, बिहे गर्न हिँडे भनेर तिनवटा गाउँ डुलिसक्यो, काहीँ केटी मिल्दैन, मेरो त बिहे नै हुँदैन के हो?
भन त झुत्रे। हुन्छ भने चिन्ता नगर्न, त्यहाँ पल्लो गाउँमा मैले अहिले फोन गरेर चाहिँ त्यहाँ केटीले छोरी मान्छेलाई रेडी गराएर राख भन्ने छ होइन।
अँ
लगभग लगभग रेडी भएर बसिसकेका छन्। गएर कुरो गर्ने बित्तिकै टाको टुको मिलाएर वैशाख भादै नै हान्नुपर्छ नि।
बिहे ल जाउँ त जाउँ, ल ल ल।
होइन त? होइन, घर को हुनुहुन्छ?
ए चतुरे यही हो कि के?
हजुर यही हो भने कस्तो कुरा गर्छ।
ओहो, घरमा त म छु, कसलाई खोज्नु भएको हो?
अब यहाँ कुराकानी भएको थियो तपाईँको आमासँग होइन, के बिहे गर्न बाँकी भएको छोरी चेली तपाईँ नै हो?
हजुर, अब बिहे गर्ने भनेको त मै हो केटी त।
के छ झुत्रे हेर,
अनि चतुर केटी त लब लब खाइलाइदिई मोटी घाँटी सर्लक्क लाएर अब ज्यान त बल्लै खालको रहेछ। अब एक बोरा मल चाहिँ जुरुक्कै बोक्ने खालको ज्यान रहेछ, हात पाखुरा पनि या या रहेछ होइन।
यत्तिकै छोरी चेली भएपछि झुत्रेलाई राम्रोसँग पालेर खुवाउँछिन् ल।
अब खुवाउन चाहिँ ज्यान चाहिँ राम्रै रहेछ होइन।
अनि तपाईँहरू दुईजना मध्ये बिहे गर्ने केटा चाहिँ कुन हो?
दुईजना मध्ये त बिहे गर्ने केटा झुत्रे हो नि, मेरो त छोरछोरी भइसके।
मै हो नि। अब यसको त लगभग लगभग अब ठुला ठुलै छोरछोरी भइसक्यो। मेरो त बिहे गर्न केटी खोज्दा खोज्दै यहाँ चारवटा पाँचवटा चप्पल फाटिसक्यो। अनि यता सुन न, अब तिमीसँग मात्र कुरा गरेर भएन है, अब तिम्रो बाआमासँग नि कुरा गर्नुपर्छ। अब त्यही भएर मैले आज कुरै छिन्न भनेर यो मेरो नि साथी, यो सानैदेखिको बच्चैदेखिको साथी चतुरेलाई बोकेर आएको, बाआमालाई बोलाउनु पर्यो नि त। अनि
अब बा हुनुहुन्न, आमा आज भर्खर सहर जानुभयो, हुनुहुन्न। कुरा छिन्ने भए मैसँग छिन्नु न।
मसँग नि फोनमा त्यही कुरा भएको थियो झुत्रे, यतिको केटा भए चल्छ कि चल्दैन तिमीलाई भन।
अब यतिको केटा भए त पाल्छ जस्तो छ। अब पढाइ सढाइ के हो, अब कतिमा पढ्नु भएछ?
पढाइ त लगभग लगभग पढाइ सढाइ काम सबै छ, म्यानेजर छ।
ए म्यानेजर हो? के को म्यानेजर हुनुहुन्छ त अनि?
अब गाई र वस्तु प्रशस्तै पारिएको छ होइन। अब गाईगोठको भनौँ न, अब के भन्नु म्यानेजर।
गाईगोठकै म्यानेजर होला, मेरै अर्डरमा सबै मेरै काम हुन्छ त्यहाँ। अनि पढाइ पनि भन्दैन चतुरे कति हो।
पढाइ त यसले कति पढो कति पढो नि, 24 क्लास पढाउने यसले।
होइन, 24 क्लास भनेर चाहिँ कसले पढ्छ? 24 क्लास भने कस्तो हो?
थेत्तेरिका 8 कक्षा 3 चोटि फेल भएपछि 8 तिया 24 क्लास भएन।
अनि त्यति ठुलो पढाइ अहिलेसम्म नेपालकै पढाइले भ्याउँदैन मलाई।
यसले लेख्न त चिठी पत्र खुरखुर लेख भनौँ भने अहिले भर्खरै लेखिदिन्छ, त्यस्तो राम्रो ट्यालेन्ट छ होइन। अब विशेषता यसको धेरै छन्। अब तिमी राजी खुसी हुन्छौ भने टाकोटुको मिलाएर मम्मीलाई राजी खुसी गराउनु पर्यो।
यतिको केटो भए त मलाई पनि हुन्छ। अब आफै काम गरेर भए नि ज्यान पाल्न सकिहालिन्छ, अब हुन्छ नि त।
हुन्छ हुन्छ। अब
अनि अरू के त बताइदिनु न, उहाँको घर परिवारको कस्तो के छ, अब त्यो पनि बुझ्नु पर्यो नि मैले त।
यसको घर परिवारको त सबैको राम्रो छ होइन। अब यसको चाहिँ लगभग लगभग धेरै समस्या भइदियो कि पहिलो बिहे गरे 3 महिना अनि भएको कुरो त भन्नु परेन, पछि चाहिँ गरेर फेरि कुरो बिग्रियो भने के गर्नु त, हल्ला हल्ला नगर्नु। पहिलो केटी बिहे गरे लगभग लगभग 3 महिनामै छोड्दैन हिँडी, दोस्रो बल्ल बल्ल मैले बिहे गराइदिएँ 2 महिनासम्म भन्दा टिक्नै सकिनँ। हल्ला हल्ला नगर्नु, अहिले बिहे गरेर लगाएपछि सबै क्लिन कुरो गरेपछि भोलि गाउँलेले कुरो लाउन पाइँदैनन् के।
नभन्दै
अनि लास्टकीलाई दुईटी बिहे गरेको छ यसको, दुईटी नै बसेनन् भनेपछि लगभग लगभग 17 दिनमा छोडेर हिँड्दियो यसलाई।
यस्ता बिहा सक्ने नटेक्ने छ, के बिहे गरौँ? अब एउटीलाई त 17 दिनमा निकालेर छ, अब म चाहिँ मलाई 10 दिनमा निकाल्ने होला, यस्ता चाहिँ म बिहे गर्दिनँ।
ओहो चतुरे, तैँले नभन्दै भए हुन्थ्यो, कुरो बिग्रिहाल्यो। अब के चाहिँ गर्ने होला त? तैँलाई बोलिहाल्नुपर्छ झन्, चुप लाग चुप लाग भनेर भनेको थिएँ। बिहे गरेर लगेपछि त बेग्लै कुरो हुन्थ्यो नि, थाहा पायो नि थाहा पाउँथे। अनि
अब यो कुराले एउटा पाठ सिक्यो होइन झुत्रे।
अँ
अब यस्तो कुरा सर्लकै भन्न नहुने रहेछ होइन, बरु बिहे गरिसकेपछि थाहा पायो नि बरु जेसुकै होला होइन।
अँ बिहे गरेपछि त फिर्ता आउने मिल्ने होइन, गाई फिर्ता गरे जस्तो फिर्ता गर्ने मिल्ने होइन। त्यहाँमाथि बिहे गर्ने बित्तिकै ब्याउनी बनाइदिनुपर्छ, कसले फिर्ता आउनु?
हो ल।
अँ।